सैगाली अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकमा नमस्कार। आज पनि हामी विशेष कुराकानीको लागि उपस्थित भइसकेका छौँ। आज हामीसँग हुनुहुन्छ मिस्टर आरजे राजेन्द्र भट्ट हामीसँग हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन गइरहेको छु। स्वागत छ यहाँलाई।
Thank you so much. र
सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
यही हो, काम चलिरहेछ, गीतहरू भइरहेछ, त्यही कामहरूमै लागिरहेछ। हजुर।
ओएस नेपालको म्युजिक अवार्डमा आज हाम्रो भेट भइराखेको छ। यहाँको कुन कुन गीतहरू नोमिनेसनमा परेका थिए?
मेरो चाहिँ भुन्टीबाट चाहिँ हामी 4 विधामा नोमिनेसनमा थियौँ। उत्कृष्ट पप सङ्गीतकार, उत्कृष्ट छायाकार, उत्कृष्ट भिडियो निर्देशन, त्यसै गरी एउटा अर्को विधा पनि म बिर्सेँ त्यो चाहिँ। त्यसै गरी म कम्मरको ट्याटुबाट पनि उत्कृष्ट पप रचनाबाट म परेको थिएँ।
यति धेरै गीतहरू नोमिनेसनमा परिराखेको छ, एउटा गीतबाट त्यहाँले उत्कृष्ट विधाको पुरस्कार पनि हात पारिसक्नु भएको छ। अनुभव कस्तो छ?
यस्तो हो, अब भुन्टीबाट हाम्रो क्यामराम्यान दाई र डिरेक्टरले पाउनु भएको छ होइन। अरू चाहिँ छैन, सङ्गीत अरू चाहिँ कुनै विधामा पनि छैन, तर खुसी छ मेरो टिमले चाहिँ, मैले अवार्ड नपाएन, मेरो टिमले अवार्ड पाइरहेछ।
फेसमा चाहिँ जुन खुसी हुनुपर्ने त्यो चमक चाहिँ देखेर आएन नि मैले, खास कारण के हो? यो म्युजिक अवार्डमा नोमिनेसनमा मात्रै धेरै परियो, उत्कृष्ट स्थान हासिल गर्न सकेन भन्नु हो कि अथवा पर्सनल के कारणहरू छन्?
होइन, त्यो त मेरो व्यक्तित्व नै यस्तै हो, खासमा म गम्भीर रहन्छु अलवेज होइन। अब अवार्डमा कुरा गर्ने हो भने त यो अवार्डले मलाई उत्कृष्ट र यो अवार्डले मलाई निच देखाउने हैसियत त्यो अवार्डको छैन नि त होइन। अब मसँग मेरो विधामा यसो उत्कृष्ट पप सङ्गीतमा जो पर्नु भएको थियो, कसले अवार्ड पाउनु भएको छ त्यो एकचोटि घर गएर हेर्नुहोस् तपाईँ, कतिको फेयर हुन्छ अनफेयर हुन्छ तपाईँलाई थाहा हुन्छ त्यतिखेर।
पछिल्लो समय यो अवार्ड वितरणहरू धेरै भए होइन, अनि त्यसमा पनि मेरो तेरो अथवा किनबेच प्रविधि हाबी भयो भन्ने जुन आरोप छ नि, यसबारेमा तपाईँको मत चाहिँ के छ?
अब मलाई त त्यो सुनिरहेको हो मैले होइन। मलाई चाहिँ एक्चुअल तपाईँले यति अवार्ड यो अवार्ड दिन्छु, यति पैसा दिनुहोस् भनेर भन्नेको छैन होइन। मैले मसँग नभएको कुरो भन्न मिलेन मैले होइन। तर जसरी अब फेयरको कुरो गर्ने हो यदि अवार्ड भने त्यो म परेको क्याटेगोरी एकचोटि तपाईँ गएर हेर्नुहोस्, अनि कसले पाउनु पर्दा फेयर के लाग्छ अनि भोलि मलाई भन्नु होला।
यो खास तपाईँ यो गीत सङ्गीतको क्षेत्रमा अथवा कोरियोग्राफर गर्नु थालेको, कम्पोजर है, कम्पोज गर्नु थालेको कति वर्ष भयो?
मलाई 7-8 वर्ष जति भयो इन्डस्ट्रीमा लागिरहेको छु, दौडिरहेको छु।
यहाँको खास घर चाहिँ ठ्याक्कै कुन ठाउँ रे?
मेरो घर सुदूरपश्चिमको कञ्चनपुर, त्यसमा पनि दोधारा चाँदनी।
यो सुदूरपश्चिमको मान्छेलाई काठमाडौँमा आएर गीत सङ्गीतमा केही गर्छु अथवा होइन गीत सङ्गीतको क्षेत्रबाट मेरो नाम अझ अगाडि बढाउँछु भन्दाखेरि कतिको गाह्रो भयो? साथ दिनेहरू हात दिनेहरू कतिको पाउनुभयो त्यो अवस्थामा 7-8 वर्ष अगाडि?
त्यही त, अब अहिले मिस्टर आरजे भएर राजेन्द्र भट्ट चिन्नुमा 7-8 वर्ष लागेको छ मलाई होइन। भनेपछि त्यहीँबाट पनि थाहा हुन्छ कि कति गाह्रो भएको थियो मलाई स्ट्रगल पिरियडमा होइन। अझ पनि स्ट्रगल पिरियडमै छु, अहिले पनि गाह्रो नै छ होइन। फेरि पनि अब त्यतिखेर म त्यो ठाउँको मान्छे, अब मसँग मलाई अगाडि बढाउने हेल्पिङ ह्यान्ड्सहरूको अभियसली कमी नै रहन्छ, किनकि त्यो ठाउँकोबाट यहाँ आएर यो सब गर्ने आँट कमै मान्छेमा हुन्छ होइन। त्यो पनि 7-8 वर्ष पहिला त म पहिलो मान्छे हो दोधारा चाँदनीको जो यो ठाउँमा छु।
सोच्नु भएको थियो म कुनै दिन यो स्थानसम्म आइपुग्छु भनेर?
होइन, एउटा होप लिएर चाहिँ म बढिरहेको थिएँ होइन। अब तपाईँले त्यो होप लिए अनुसार नै काम गर्दै अगाडि जानुभयो भने चाहिँ एक न एक दिन त कसो मान्छेको मनमा नबस्ला र भन्ने टाइपको चाहिँ हुन्छ।
यहाँको खास ठ्याक्कै कुन शब्द अथवा कुन गीतले चाहिँ राजेन्द्र भट्टको हाइटलाई यहाँदेखि यहाँसम्म पुर्याइदियो?
अब जस्तै मलाई नचिनिरहेको अवस्थामा होइन, राजेन्द्र भट्टलाई चाहिँ नाचमैयाले चाहिँ ऱ्यापर बनाइदियो होइन। त्यसपछि कम्मरको ट्याटु, यति यति पानी र भुन्टीले चाहिँ यो ठाउँमा ल्याइ पुर्यायो जस्तो मलाई फिल हुन्छ।
हामी यति बेला एउटा यहाँको के प्रतिभा सुन्न सक्छौँ?
म सानो थोरै भुन्टी सुनाउँछु, आज भुन्टीकै माहौल चलिरहेको छ। चौरी चर्ने लेकमा बरै माछी खेल्ने तालमा बरिलाई बरिलाई बरिलाई, हाँसी हाँसी फसाइ हाली मुलाई माया जालमा बरिलाई बरिलाई, अब यो मनको डेरा नि उतै उतैतिर सारम लरिलाई, जागयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलाई बरिलाई बरिलाई, जहाँ गयालै तम्रै माया लाग्छ भुन्टी क्यारम बरिलै बरिलै बरिलै।
पश्चिमको मान्छे हुनुहुन्छ, भाषा संस्कृतिलाई पनि जगेर्ना गर्ने हिसाबले उस्तै खालको गीत सङ्गीतहरू पनि लिएर आउनु भएको छ। कस्तो पाउनुहुन्छ दर्शक श्रोताहरूको प्रतिक्रिया?
एकदमै राम्रो छ, किनकि प्रतिक्रिया राम्रो आएर नै हामीले ब्याक टु ब्याक त्यो चिजलाई गरिरहेको हो होइन। अडियन्सले मन नपराइदिएको भए सायद हामी पहिले पहिले नै त्यो कुरो रोकिसक्थ्यौँ होइन। सुरुवातीका दिनहरूमा जो गीतहरू हामीले पश्चिमी लवजमा पश्चिमी टोनहरूमा जुन गीत गऱ्यौँ त्यो मन पराइदिनु भएको छ। त्यही हुनाले चाहिँ हामी लागिरहेछौँ, गरिरहेछौँ, अझ बेटर दिने कोसिस गरिरहेछौँ।
फ्यामिली सपोर्ट कतिको पाउनु भएको छ?
अब फ्यामिली सपोर्ट, अब इकोनोमिकली सपोर्टको कुरा गर्ने हो भने त जिरो नै हो होइन। म जति पढेँ जुन त्यो पनि म आफ्नो सेल्फ नै गरेर पढिरहेको मान्छे हो। त्यसपछि रेडियोमा काम गरेपछि त्यहाँबाट पनि मलाई अब इकोनोमिकली हेल्प भएर म आफ्नो खर्च आफै गर्न सक्ने भएर त्यसरी गरेर आएको मान्छे। त्यसपछि साङ्गीतिक क्षेत्रमा त अब जिरो नै छ होइन। फेरि पनि अब गर राम्रो छ होइन, तँलाई अरू यो काम गर्दा खुसी हुन्छ, भोलि आएर सफल हुन्छ भने गर्दा हुन्छ भनेर त्यो हौसला बाहेक अरू त केही सकिएन फ्यामिलीबाट होइन। तर त्यो हौसलाले नै मलाई एक किसिमको सपोर्ट चाहिँ हो
यो हुन्छ नि, सबै बाबुआमाको सोचाइ के भन्छ भने छोरो डक्टर बनोस्, इन्जिनियर बनोस् भन्ने सोचाइ सबैको हुन्छ। अब तपाईँले चाहिँ र्याप हानेर यहाँ वा भन्दाखेरि घरमा चाहिँ छोरो अब बिग्रियो भन्ने खालको त्यस्तो केही पाउनुभयो कि नै?
होइन। मेरो चाहिँ बुवाको इच्छा नै हो छोरो पत्रकार बनोस् भन्ने इच्छा थियो होइन। बुवालाई पत्रकार र वकिल एकदम धेरै मनपर्ने होइन, पढ्न सक्यो भने चाहिँ पत्रकार बनोस् मेरो छोरो भन्ने चाहिँ उहाँको इच्छा थियो। उहाँको इच्छा अनुसार नै मैले 8-9 पढ्नदेखि नै रेडियो करियर सुरु गरेँ मैले होइन। त्यसपछि बुवाको इच्छा त्यही भएपछि मैले पनि बिस्तारै यो क्षेत्रमा लाग्दा कसैले के भन्दै भनेन।
पछिल्लो समयमा होइन यो मिस्टर आरजे अब प्रत्येक बसहरूमा पनि त्यही गीत बजिराखेको हुन्छ, मोबाइल पसलहरूमा गयो त्यही गीत बजिरहेको हुन्छ, कसैको बिहे पार्टीमा त्यही गीत बजिराखेको हुन्छ। त्यो गीत तपाईँले बाटोमा हिँडेर सुन्दाखेरि अथवा भित्र तपाईँको गीत बजिरहेको छ, बाटोमा त्यो गीत सुनिरहँदाखेरि त्यतिखेर चाहिँ कस्तो अनुभूति हुन्छ भित्रैदेखिको?
एकदमै धेरै नै खुसी लाग्छ होइन, किनकि मेरो गीतहरू सुनिरहेको रहेछ मान्छेले भन्ने चाहिँ त्यहाँबाट थाहा पाउँछु होइन। कतिपय अवस्थामा म अब झट्ट हेर्दा चिनिँदैन नि त लाइभ हेर्दाखेरि होइन, अनि मेरो बारेमा कुरा भइरहेको हुन्छ पछाडि यो गीत त राम्रो छ, यो छ त्यो छ भन्ने टाइपको। अनि त्यो चाहिँ एकदमै धेरै नै त्यही हो, सबै त्यसैका लागि नै हामीले यो सब गरिरहेको हो होइन। त्यो पाउँदा चाहिँ एकदम धेरै खुसी लाग्छ।
यस्तो हुन्छ नि, गीत सङ्गीतमा लागेपछि, फिल्ममा लागेपछि मोडलहरूलाई झट्ट चिनिन्छ, गायकहरू भने पर्दा पछाडिका हिरोहरू होइन। अनि तपाईँ त्यो प्रोग्राममा जानुभएको छ तर मिस्टर आरजे भनेर कसैले चिनिरहेको छैन, तपाईँको कुरा चाहिँ काटिराखेको छ अथवा राम्रो कुरा नराम्रो कुरा जे पनि गरिराखेको छ। त्यति बेलाको एकदमै हुन्छ नि रमाइलो पल अथवा त्यस्तो कहिले भएको थियो?
अब यस्ता इन्सिडेन्टहरू धेरै भएको छन् क्या मसँग होइन, किनकि म भिडियोमा देखिरहेको हुन्छु होइन, प्रायः मान्छेले अब नन चाहिँ भइसक्यो जस्तो लाग्छ होइन, तर पनि भिडियोमा झट्ट हेरिरहेको अनुहार र लाइभ जाँदाखेरि अलिक गाह्रो चाहिँ हुँदो रहेछ होइन। म धेरै ठाउँमा प्रोग्राममा जाँदाखेरि एकजना मेरो साथी हुनुहुन्छ क्या होइन, अलि म जस्तै लुक्स छ उहाँको थोरै होइन, मसँगै बसिरहेको बेला चाहिँ मिस्टर आरजे मिस्टर आरजे हो भनेर चाहिँ उसँग चाहिँ फोटो खिचिरहेको क्या, धेरै ठाउँमा त्यो इन्सिडेन्टहरू छ होइन। त्यतिखेर चाहिँ मलाई चाहिँ क्या भित्रदेखि हाँसो लागिरहेको हुन्छ होइन, मिस्टर आरजे भनेर चाहिँ अर्कोसँग फोटो गएर फोटो खिचिरहेको हुन्छ। अडियन्स पछि चाहिँ जब म स्टेजमा जान्छु अनि झुक्किएर चाहिँ ला हामी त अर्कोसँग पो फोटो खिचाइछ त भनेर रमाइलो
पहिला दुर्गेश थापासँग पनि राम्रो कनेक्सन थियो यहाँको है,
एकदम राम्रो थियो।
अहिले कस्तो छ?
अहिले पनि ठिकै छ, देख्दा भेट्दा हाइहेलो हुन्छ।
सम्बन्धमा चिसोपन त आएको छैन है?
हामी अब उहाँ आफ्नै तरिकाले बिजी हुनुहुन्छ, म आफ्नै तरिकाले बिजी छु होइन। म उहाँ आफ्नो गायकी सँगसँगै लोकदोहोरी गीतहरू खेलिराख्नुहुन्छ उहाँले होइन, म एक स्टेप यता फिल्मतिर आइरहेको छु, फिल्मको गीतहरू गरिरहेको छु होइन। सो आफ्नो सेक्टरमा दुवै बिजी छु।
एकदमै पनि व्यस्त समय उपलब्ध गराइदिनु भएको छ राजेन्द्रजी, यहाँलाई धेरै धेरै धन्यवाद छ। यति बेला सयगाली अनलाइन टिभी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद, तपाईँहरूको मायाले नै आज राजेन्द्र भट्ट यहाँ छ, यो मायाको सदा अपेक्षा गर्छु। Thank you.
नयाँ गीत त्यस्तो आउनु लागेको छ कि छैन अहिले?
भुन्टीपछि अब हामी एउटा नयाँ अर्को गीतको तयारीमा छौँ, होप त्यो चाँडै रिलिज हुन्छ है।
एकदमै पनि जति पनि गीतहरू निकाल्नु भएको छ त्यति गीतहरूले सफलता पाइराखेको छ र निकाल्दै गरेको गीत जुन योजना बनाइराख्नु भएको छ त्यो गीतले पनि सोचेको भन्दा अझ सफलता हात पार्न सकोस्। यहाँलाई धेरै धेरै बधाई तथा शुभकामना।
Thank you so much. हस्, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुरा गऱ्यौँ मिस्टर आरजे राजेन्द्र भट्टसँग। एकदमै पनि तपाईँलाई आजको यो कुराकानी कस्तो लाग्छ? हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला भन्दै क्यामेरामा साथ दिने दीपक गुरुङलाई धेरै धेरै धन्यवाद दिँदै आजको बसाइबाट म पनि बिदा भएँ। नमस्कार।